お願いします。
नमस्ते, मेरो नाम आयाना थापा हो। लामा行政書士हो। मेरो श्रीमान चाहिँ नेपाली हो, म जापानिज हो।
नमस्ते।
मे मेरो छोरा 4歳。4 वर्ष
चार। उम्,
4 वर्ष।
वर्ष। मेरो छोरी 2 वर्ष।
उम्,
मेरो घर टोकियोमा बुङ्क्योकु हो।
नेपालमा घर।
नेपालमा मेरो श्रीमानको नेपालको घर चितवानमा नारायणघाट हो।
ए हुन्छ, तपाईँहरूको महत्त्वपूर्ण समय निकालेर आउनु भएकोमा धेरै धेरै धन्यवाद छ। किचेउना खानो इतादाकिमास्ते आरिगातो गोजाइमास्ता।
हजुर।
आज चाहिँ विशेष गरी म सबै भ्युवर्सहरूलाई भन्न चाहन्छु, आज चाहिँ हामी हाम्रो आयना थापा म्याम अनि सरसँग जापानमा उहाँहरूको थापा भिसा सर्भिस भन्ने अफिस खोल्नु भएको छ अनि भिसा सम्बन्धी प्रब्लम भएको स्टुडेन्टहरूलाई गएको एक वर्षदेखि हेल्प गर्दै आउनुभएको छ। अनि टिकटकमा पनि थापा भिसा सर्भिस भनेर राख्नुभएको छ। मेरो चाहिँ पेज छ, फेसबुक पेज निहोङ्गो अनलाइन भन्ने, अनि त्यसमार्फत चाहिँ विभिन्न क्लासहरू भइरहेका छन्, जसमध्ये म चाहिँ जेएफटीको क्लास गराउँछु जापानमा नारा भन्ने ठाउँबाट। अनि अरू अरू सेन्सेहरूले चाहिँ विभिन्न एन्ट्रीको क्लास अनि अरू विभिन्न क्लासहरू लगभग 150 भन्दा एबभ स्टुडेन्टहरू पढिरहनु भएको छ। अनि उहाँहरूले चाहिँ विभिन्न भिसा सम्बन्धी विभिन्न प्रश्नहरू सोध्नु भएको कुरा जापानिज म्यामसँगै बुझौँ, उहाँ वकिल पनि हुनुहुन्छ, त्यसैले उहाँसँग बुझौँ भनेर आज उहाँको समय मागेको। धेरै धेरै धन्यवाद छ समय निकाल्नु भएकोमा। त्यसो भए सबैभन्दा सुरुमा पहिलो प्रश्न चाहिँ धेरैजनाले सोध्नु भएको, एसएसडब्लु भिसाबाट यो स्टुडेन्ट भिसामा चेन्ज गर्न मिल्छ कि मिल्दैन, प्रोसेस के छ भनेर सोध्नु भएको छ। ओनेगाइसिमासु।
はい。ちょっとネパール語で喋りますね。
はい、お願いします。
はい。SSW バタスチューデントマチェンジガルナミルチャ。पछि専門学校卒業भएपछि चाहिँ वर्किङ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ専門学校मा पढेको सब्जेक्टको काम गर्नु होला।
सेनमन गाक्कोबाट जुन पढेको त्यही सब्जेक्टमा यता चेन्ज गर्न मिल्छ वर्किङमा है।
うん。
यदि निहोङ्गो गाक्को पढेर ब्याचलर पास गरेको छ भने पनि निहोङ्गो गाक्कोबाट पनि ब्याचलर पास गरेको गिजिनकोको भिसामा पनि चेन्ज गर्न मिल्न चाहिँ मिल्ने रहेछ है। हजुर।
तपाईँ एसएसडब्लुबाट चाहिँ ब्याचलर लिएको हुनुहुन्छ, त्यसैले त्योबाट एकैचोटि वर्किङमा गएको राम्रो।
ए त्यो राम्रो है, सस्तो पनि
हजुर हजुर।
もし勉強したいことがあるんだったらね、いいけどね。
पर्यो है।
うん
है है है। एसएसडब्लु वानबाट एसएसडब्लु टूमा चेन्ज गर्न कतिको गाह्रो छ, क्राइटेरियाहरू कस्तो छ?
うんうん。
ओनेगाइसिमासु।
はい。SSW1 また SSW2 チェンジगर्न अलिक गाह्रो हुन्छ। SSW1 भने अलिकति जान्नुभयो भने हुन्छ। तर SSW2 भनेको त्यो काममा प्रोफेसनल हुनुपर्छ। नेपालबाट धेरै जसो चाहिँ रेस्टुरेन्टहरूमा हुनुहुन्छ र 2024 डिसेम्बरको डेटा हेर्नु पर्दा SSW2को एक्जाम पास पर्सेन्टेज चाहिँ 57.6% छ।
यो विदेशीहरू जापान आएर एसएसडब्लु वानबाट टूमा चेन्ज गर्नेहरूको अनि गाइसोकुमा फुडमा चेन्ज गर्नेहरूको पर्सेन्टेज चाहिँ 57.4%।
うん。
कति थोरै है। त्यसो भए त गाह्रो रहेछ चेन्ज गर्नलाई है।
अँ,
एकदम धेरै।
हजुर, त्यही त के अरे एसएसडब्लु वानमा भयो भने चाहिँ तपाईँको बेसिक नलेजले मात्रै हुन्छ होइन। अनि त्यसमा आएर अनि ट्रेनिङ गरेर काम गर्ने हो।
हजुर हजुर।
तर एसएसडब्लु टू भनेको चाहिँ तपाईँको एउटा प्रोफेसनल जस्तो एउटा सेमोन भएर काम गर्नुपर्ने हुन्छ।
हजुर
त्यसको लागि चाहिँ तपाईँको त्यो इक्जाम पनि पास गर्नुपर्छ त्यही अनुसारको।
हजुर।
त्यही अनि प्लस अनि भाषा पनि हुनुपर्छ।
ए
तपाईँको वर्किङ फिल्ड अनुसार चाहिँ धेरै नबोल्ने भाषा नबोल्ने ठाउँ पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अलिक गाह्रो हुने चाहिँ धेरै जसोको धेरै गुनासोहरू चाहिँ धेरैको छ।
ए हजुरहरू पनि एसएसडब्लु वानबाट कोही एसएसडब्लु टू यो गाइसोकुनिको सिकेन पास गर्यो भने चाहिँ अनि त्यसको लागि जेएलपिटी एन्ट्री आवश्यक छ है?
जेएलपिटी एन थ्री।
えっとね、決まってはないけど、テストが日本語だと思う。
हजुर, के अरे त्यो टेस्ट चाहिँ एल एन थ्री भन्ने त इक्जाममा के के अरे यति भन्ने चाहिँ छैन, तर टेस्टमा आएको त्यो क्वेसन चाहिँ राम्रोसँग सबै बुझेर लेख्नुपर्ने चाहिँ हुन्छ।
ए त्यसो भए त्यो पास गरिसकेपछि गर्न चाहिँ सकिन्छ, तर अलिकति गाह्रो चाहिँ छ।
हजुरहरूको त्यसको लागि पनि सपोर्ट गर्नुहुन्छ है?
हजुरले भन्नु खोजेको त्यो इक्जाम चाहिँ?
एक्जाम प्रिपरेसन नभए यता भिसा चेन्ज गर्नु पर्यो भने।
हजुर हजुर, सपोर्ट हुन्छ नि। SSW वानबाट SSW two visa हेङ्को support हो दाइजोब।
うん。あ、うん。はい。
ですね। त्यसो भए नेक्स्ट चुकी वा गिजिनको भिसाको कस्ट चाहिँ हाई हुनुको कारण के होला भन्ने छ है, धेरैले सोध्नुहुन्छ यो पनि।
はい。うん、うん、うん。あー、擬人国ビザまलाग्ने पैसा चाहिँ किन महँगो छ थाहा भएन। उम्, नेपालमा हुनुकुरा भएर तर ट्रेनिङ भिजामा आउनेहरू चाहिँ लोन लिएर आउने भन्ने इमिग्रेसनलाई पनि थाहा छ।
ए।
SSW र ट्रेनिङ भिजा चाहिँ育成就労、Development and Employment visa change हुने कुरा छ। यो भिजामा आउनु भयो भने चाहिँ सस्तो पर्छ।
त्यस्तो रहेछ है। यो एसएसडब्लु भिसामा चाहिँ आउँदाखेरि कम्पनीले कति खर्च गरेको हुन्छ है?
SSW मा काम गर्दा एम्प्लोइ हेर्ने登録支援機関लाई एक महिनामा कम्पनीले एभरेज 3 मान तिरेको हुन्छ।
3 मान, 3 मान जति कम्पनीले तिर्नुहुन्छ है।
उम्, उम्, माइ।
लाग्ने खर्च त लगभग त्यति नै होला है।
हजुर हजुर, त्यो चाहिँ कम्पनी अनुसार फरक हुन्छ, यति नै हुन्छ भन्ने हुँदैन। त्यसको चाहिँ अलिकति ज्ञान भएन, किनभने हाम्रो चाहिँ त्यहाँसम्म चाहिँ त्यो भनौँ न तोरुको सिएङ काम चाहिँ हाम्रो त्यति ज्ञान छैन, त्यही भएर चाहिँ कति लाग्छ भन्ने चाहिँ थाहा भएन।
ए।
तर स्टुडेन्टहरूसँग अनि कुरा गर्दाखेरि चाहिँ अनि कुनै सेन्सेहरूसँग कुरा गर्दाखेरि चाहिँ लगभग 3 मान्छ चाहिँ तोरुको सिएङ खिकानलाई चाहिँ दिएको भन्ने चाहिँ सुनेको छौँ हामीले।
ए, हाकेन खाइसाले दिएको कि यता कम्पनी खाइसाले दिएको?
काम गर्ने कम्पनीले चाहिँ तपाईँको त्यो खानदी गर्ने कम्पनी तोरुको सिङ किकानले दिनुभयो।
ए ए ए ए, त्यस्तो छ है।
हजुर।
त्यसो जे होस् धेरै खर्च त नलाग्दो रहेछ एसएसडब्लुमा आउँदाखेरि है। अनि एसएसडब्लुमा आइसकेर होइन, अनि गिजनको भिसामा पनि आउँदाखेरि चाहिँ यो स्यालेरीबाट धेरै पैसा काट्छ पेन्सनको लागि होइन?
हजुर।
पेन्सन चुगिनो मनदाइमो पेन्सनについてですから、次はपेन्सनको पैसा चाहिँ यो पछि रिटर्न हुन्छ कि हुँदैन होला भनेर धेरैजनाले सोध्नुहुन्छ, के छ होला प्रोसेस है, कहिले हुन्छ होला है?
年金ですね。
उम्,
年金ですね。えっと、आफ्नो देश फर्केको 2 वर्षभित्रमा अप्लाई गर्यो भने मिल्छ। उम्, तर 6 महिना भन्दा कम र 10 वर्षभन्दा बढी तिर्यो भने चाहिँ मिल्दैन।
ए, 6 महिनाभन्दा कम बसेको छ जापानमा अथवा 10 वर्षभन्दा माथि बसेको छ भने चाहिँ त्यस्तो अवस्थामा पेन्सन रिटर्न हुँदैन।
すいません。
हजुर हजुर हजुर।
ए।
त्यो बिचमा 6 महिना भन्दा बढी बसेको अनि 10 वर्षभन्दा कम बसेर नेपाल जानुभयो, अनि त्यो नेपाल जानुभयो अनि तर त्यो नेपाल गएको 2 वर्षभित्रमा चाहिँ तपाईँले मलाई पैसा फिर्ता दे भनेर एप्लाई गर्नुभयो भने चाहिँ हजुरले पाउनुहुन्छ।
ए हजुर।
10 वर्षभन्दा बढी बसेर चाहिँ, जस्तै 11 वर्ष बसेर जानुभयो अनि नेपालबाट चाहिँ पेन्सन मलाई फिर्ता दे भनेर एप्लाई गर्नुभयो भने त्यस्तो बेलामा चाहिँ पाउँदैन।
ए, अनि त्यो फिर्ता लिनको लागि चाहिँ सियाकुस्योमा एप्लाई गर्नुपर्ने हो कि?
あ、ね、年金事務所。
年金事務所。
うん。
はい。
पेन्सन अफिसमा भनौँ न।
うんうん。
त्यसपछि चुकी वा जापानमा जब खोज्ने कुनै राम्रो आइडिया अथवा वेबसाइट छ कि भनेर सोध्नु भएको छ।
うん。हाम्रो चाहिँ行政書士オフィスभएकोले चाहिँ काम खोज्न मिल्दैन।
हजुर।
तर हाम्रो साथीहरूको काम खोज्ने कम्पनी छ। हामी साथीको कम्पनी चाहिँ रेकमेन्ड गर्न सक्छ।
धेरै धेरै धन्यवाद छ। त्यसपछि नेक्स्टमा चाहिँ एसएसडब्लु भिसामा आउने स्टुडेन्टहरूले ह्यान्ड क्यास काम गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ।
एसएसडब्ल्यूमा आउनेहरू चाहिँ नर्मली ब्याङ्कमा हो। तर ब्याङ्कको अकाउन्ट नभएको बेलामा ह्यान्ड क्यास दिन पनि सक्छ।
नर्मल्ली मैले बुझेको चाहिँ यो एसएसडब्लु भिसामा आएर चाहिँ यो चाहिँ अब कम्पनीले दिएको भिसा अनि इम्प्लोइमेन्ट भिसा भएकोले ह्यान्ड क्यास जब चाहिँ आरुबाइतोमा
अँ,
पर्ने भएकोले चाहिँ सोरेवा दामे दातो।
ダメ。あ、SSW はアルバイトはダメ。
दामे नै है।
うん。
わかりました。
うん。
で次はगिजिनकोको भिसाबाट एसएसडब्लु भिसामा चेन्ज गर्दा कस्तो प्रोसेस गर्न सकिन्छ, टाइम अनि कस्ट कस्तो लाग्छ होला है?
うん。ワーキングビザバタ SSW マचाहिँ एक्जाम दिएर चेन्ज गर्न मिल्छ। तर त्यसपछि तोरोक सिएन किकाममा चिरेर काम गर्नु पर्छ। त्यसैले टाइम पनि धेरै लाग्छ। इमिग्रेसनमा अप्लाई गरेपछि चाहिँ 2 महिना जति लाग्छ। अप्लाई फी चाहिँ 10 मान जति लाग्छ।
ए, 10 मान जति टाइम पनि लाग्ने रहेछ, कस्ट अलिअलि लाग्ने रहेछ है गिजिन।
हजुर हजुर, अलिकति कस्ट पनि तपाईँको तोरोको सिएङ कान पनि फ्याट्ट पाउने भन्ने नि हुँदैन।
हजुर हजुर।
अनि तपाईँको एसएसडब्लुमा काम गर्ने जुन हो- जुन होटेल त्यो जुन कम्पनीमा चाहिँ तपाईँले काम गर्न चाहनुहुन्छ त्यो कम्पनी चाहिँ हेर्ने तोरोको सिएङ कानमा चाहिँ गएर एप्लाई गरेर अनि त्यो ओके भनेपछि अनि तपाईँको सिकाको हेङ्को भन्छ होइन, तपाईँको भिजा चाहिँ त्यो चेन्ज गर्नुपर्छ। त्यसो बेलामा अलिकति डकुमेन्ट बनाउँदाखेरि नि अलिकति टाइम लाग्यो, अनि त्यसपछि एप्लाई गर्दा नि अलिक टाइम लाग्छ। अनि अहिलेको समय भयो भने चाहिँ तपाईँको इमिग्रेसनको अहिले यति बिजी छ हेर्नुहोस्, तपाईँको 3, 4, 5 महिनासम्म लगाएको पनि छ।
ए हजुर।
र इमिग्रेसनमा एप्लाई गर्दा लाग्ने टाइम चाहिँ नर्मली इमिग्रेसनले चाहिँ वेब पेजमा लेखेको हुन्छ, तर त्योभन्दा बढी टाइम चाहिँ एकदम अहिले एकदमै लागेको छ।
ए, यस गिजिन कोकु भिसाबाट एसएसडब्लुमा चेन्ज गर्न सकिन्छ तर अलिक खर्च लाग्छ है।
हजुर। सकिन्छ। 10 मान जति लाग्ने भनेको चाहिँ त्यो चाहिँ हाम्रो के अरे हाम्रो अफिसको रेट हो।
ए
त्योभन्दा बढी पनि छ, त्योभन्दा कम पनि छ।
हजुर।
त्यो चाहिँ हाम्रो एभरेजमा चाहिँ तपाईँको त्यति चाहिँ लाग्छ भन्न खोजेको हामीले चाहिँ।
खाइगो फुकुसिसीको एक्जाम पास गर्न कतिको सजिलो छ, अहिलेसम्म कतिजनाले गरेका छन्, थाहा छ भने मात्रै भनिदिनु होला, थाहा छैन भने नभन्नु भए पनि ठिक छ।
うん。と、ジャパン介護福祉भनेको government standard exam हो अलि गाह्रो हुन्छ।
गाह्रो हुन्छ है।
うん。र जापानिज ल्याङ्ग्वेज कतिको जानेको छ म पनि बार पर्छ।
जापानिज ल्याङ्ग्वेज पनि राम्रो पऱ्यो है।
うん。
उम्, ल।
हजुर। अनि कति पास भएको चाहिँ अलिकति हामीसँग त्यो डेटा चाहिँ छैन अहिले।
हजुर हजुर।
हजुर। के अरे यति नै भन्नु त सकिँदैनौँ, तर जे होस् खाइकोमा चाहिँ एउटा के अरे एउटा लाइफ चाहिँ आफूले के अरे लाइफ एउटा मान्छेको लाइफ हेर्ने भएको कारणले चाहिँ अलिकति जापानिजको लेभल पनि अलिक बढी नै चाहिन्छ भन्नु पर्यो यसमा चाहिँ।
एक्जाम चेन्ज गर्न, यो एक्जाम पास गर्न कतिको सजिलो हुन्छ भनेर धेरैजनाले बुझ्न चाहनुहुन्छ यो चाहिँ खाइगोमा आएर है।
日本語ね、日本語を頑張ってっていう感じです。うん、介護福祉士。
सबैजनाले चाहिँ निहोङ्गो जापानिज भाषा एकदम राम्रोसँगले दाइताई एनसान लेभल नो।
एनसेन जति भएर अलिकति इक्जामको प्रिपेरेसन गऱ्यो भने चाहिँ सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ए,
मैले पनि त्यस्तो विधि इक्जामको उतै हेरेको छैन।
हजुर।
के अरे कहिले के अरे यसो सर्च गर्दाखेरि आएको तपाईँको त्यो मोगी टेस्ट भन्छ होइन, तपाईँको त्यो पेपरहरू चाहिँ अलिकति हेरेको चाहिँ छु, तर जे होस् तपाईँको एन्सान भएर अलिकति इक्जामको प्रिपेरेसन गऱ्यो भने चाहिँ सकिन्छ कि जस्तो लाग्छ मेरो विशेष।
त्यो खाइको फोक्सिसीको एक्जाम पास गरेर त्यसपछि फ्यामिली डिपेन्डेन्टमा लिएको माथि किताको त नाइ
अँ, फिलिपिनहरूको चाहिँ सुनेको छु सर मैले चाहिँ।
नेपालीले चाहिँ फिलिपिनोहरूले चाहिँ।
हजुर, फिलिपिन साथीहरू छ, उनीहरूको चाहिँ सुनेको छु, तर मैले पनि नेपालीमा चाहिँ त्यस्तो सुनेको छु।
नेपालीहरूले त्यति मैले पनि सुनेको छैन है। अनि अलिकति गाह्रो हुन्छ कि जस्तो मलाई पनि लाग्छ है।
हजुर हजुर।
3 वर्षपछि दिन सकिन्छ।
हजुर, 3年後にできる試験みたいな。
3年だったかな。
海外。
ちょっと調べないと。
हुन्छ हुन्छ। अब लगभग 3 वर्षमा भनेर मैले चाहिँ सुनेको।
ए हजुर।
त्यसपछि छुकीवा जापान टुरिस्ट भिसामा आउँदा कति खर्च लाग्छ अनि यसमा आएर वर्किङमा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
うん。あ、नेपालबाट पासपोर्ट न, बनाउने अनि टिकट पैसा चाहिँ एयरलाइन अनुसार फरक पर्छ, तर हाम्रोबाट
उम्,
टुरिस्ट भिजा अप्लाई गर्दा चाहिँ 4 मान जति पर्छ। र टुरिस्ट भिजाबाट वर्किङ भिजामा चाहिँ चेन्ज गर्न मिल्दैन।
यो हजुरहरूले लिने योनमान चाहिँ भिजाको लागि हो कि
हजुर।
うん。
प्रोसेसको लागि हो कि भिजाको लागि?
सबै सबै प्रोसेसको लागि हो। हामीले चाहिँ गर्ने तरिका कस्तो छ भने तपाईँको गेउसे सोसीको अफिस अनुसार चाहिँ कसैले चाहिँ डकुमेन्ट सबै बनाएर ल्याएर हेर्ने, कन्फर्म गर्ने हुन्छ भनेर त्यस्तो प्लानहरू हुन्छ।
हजुर। हजुर।
तर हाम्रो चाहिँ सबै फुल सपोर्ट प्लानहरू हुन्छ।
ए हजुर।
जस्तै तपाईँको नेपाली मात्रै छ भने त्यो इङ्ग्लिसमा ट्रान्सफर गर्नु पर्ने, ट्रान्सलेट गर्नुपर्ने हो कि, अनि जापानमा गर्ने सब जापानिजमा गर्नुपर्ने, तिनीहरू पनि सबै गरेर, प्लस अनि तपाईँको कसैको जुमिङहरू चाहिँ लिन के अरे आफू लिन जानु भ्याएन भने त्यति बेलामा चाहिँ हामीले के संसार हुन्छ होइन, त्यस्तो बेलामा हामीले आफैले चाहिँ लिन पनि जाने, त्यो सबै इन्क्लुड गरेर चाहिँ लगभग तपाईँको 4 मान जति पर्न जान्छ भनौँ न।
ए ए त्यो चाहिँ टिकट त अब आफूले लिँदा भइहाल्यो होइन।
हजुर।
ट्रेनिङ भिजा कस्तो भिसा हो? ट्रेनिङ भिजा वा दोन्ना भिजा देशका?
うんうんうん。と、トレーニングビザ、भनेको जापानमा आएर काम सिक्ने अनि आफ्नो देशमा फर्केपछि सिकेको काम गर्ने हो。
त्यसैले ट्रेनिङ भिसामा आउँदाखेरि पनि मेन चाहिँ ल्याङ्ग्वेज日本語は大切ですね。
うん。そうですね。
最後の質問は、dependent भिसाले SSW अथवा गिजिनकोकु भिसामा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
うん。そう、 dependent ビザチャイ、 working に SSW まチェンジがあるなミルチャ。うん。
मिल्छ।
はい。たら、 condition ハルチャイ、クリアがあるぬパルチャ。
जस्तै कन्डिसन कस्तो कस्तो हुन्छ होला है सर?
ए कन्डिसन चाहिँ जस्तै
SSW だったら試験、 exam pass っていうのが一つだし、ワーキングビザだったら、学校で勉強したその bachelor とか、あと専門学校卒業っていうのをできてたらチェンジできます。
एसएसडब्लुको JLPT N4 レベルとJFT その後スキルの試験からできるですね。
うん、うん、はい。うん、
ब्याचलर, नेपालको ब्याचलर छ भने गिजुनकोको भिसा डेमो हेन्को हेन्कोできるね。
うん。変更できる。ただ、ネパールの大学で勉強していたことと同じ、それが使える仕事、関連してる仕事じゃないと、ワーキングビザはダメ。
あ
जस्तै नेपालबाट बिएचएम गरेर आयो भने यहाँ पनि होटेलहरू रेस्टुरेन्टहरूमा गर्न पायो।
ए गर्न पायो।
हजुर हजुर।
त्यसैले डिपेन्डेन्ट भिसामा आएर एसएसडब्लुमा पनि अनि गिजिनकोकुमा पनि चेन्ज गर्न त सकिन्छ, तर विभिन्न क्राइटेरियाहरू चाहिँ रहेछ है।
हजुर हजुर।
प्रश्नहरू त यति नै कलेक्सन भएको छ।
हजुर।
अनि अब पछि फेरि कुनै कुनै प्रश्नहरू आए भने पछि फेरि बेला बेलामा मौका मिल्यो भने कुराकानी गर्दै गरौँला।
हजुर। हजुर हजुर।
अनि स्टुडेन्टहरूलाई तपाईँहरूको तर्फबाट केही भन्न चाहनुहुन्छ कि?
日本、日本
日本語でも大丈夫
うんうん。
学生なんか痛い。
あ、メロシルマンは日本に来て、もう13年、13年ですけど、最初日本に来て2年ぐらいで日本語すごく上手になったので、まだネパールにいる方も心配しないで、日本に来たら自然とうまくもなるし、例えばアニメとかドラマとか日本のものを好きになってもらって、日本語勉強していただいたらいいかなと思います。うん。頑張ってください。
うん。頑張ってくださいね、皆さん。सुरुमा 最初に来た時は日本語の問題で、仕事でちょっと難しくなるね。
うん。うんうん。ね、日本のことをね、好きになってもらって、そうするとね、ネパールの人みんな日本語すごく上手なので、みんな、うん、多分心配しないで大丈夫。
त्यस्तै। तर स्टुडेन्ट गाकुसै भिजामा आउँदा चाहिँ गाकुसै भिजा नि किताराちょっと日本語喋らないね。その時はちょっと難しいですね。生活するのは難しくなるですね。
うん。
基本的にत्यही नेपालबाट आउँदाखेरि स्टुडेन्टमा आए पनि कमसेकम N4 जति पढेर आउनुभयो भने चाहिँ आउने बित्तिकै काम खोज्न अनि जापानको लाइफ स्टाइलमा भिज्न चाहिँ सहिलो हुन्छ जस्तो मलाई लाग्छ।
त्यही त त्यही त N4 लेभलको जति।
हजुर।
एसएसडब्लुमा आउँदाखेरि पनि N3 जतिको बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ है।
हजुर। हजुर, एसएस हजुर, त्यतिमा आउनुभयो भने तपाईँको तिन चार जस्तै अनि एसएसडब्लु को टू एसएसडब्लु टूको इक्जाम दिने बेलासम्म राम्रो भाषा बन्या हुन्छ।
हजुर।
अनि अलिकति मिहिनेत मात्रै गऱ्यो भने पनि सक्छ जस्तो लाग्छ मलाई एसएसडब्लु टू पाउन चाहिँ त्यस्तो बेलामा चाहिँ।
ए ए हजुरहरू त日本語教えてないね。
日本語教えてないよね。
あ、日本語を教えるのはやってないけど、一緒にコラボしてまた日本語のね、動画とかもね、やってもいいかもしれない。
はい。हुन्छ।
हुन्छ, त्यसो भए तपाईँहरूले जे होस् भिसा सम्बन्धी नेपालीहरूलाई भिसा सम्बन्धी विभिन्न समस्या हुँदाखेरि हेल्प गरिरहनु भएको छ।
हजुर।
यो साँच्चै नै एकदम ठुलो काम हो है।
हजुर। हजुर।
फेरि अनि सस्तोमा पनि गर्दै हुनुहुन्छ।
हजुर। अस्ति एक महिना अगाडि नारा गराएको थियो कि हामी पनि।
ए हो र? एकचोटि।
ए, मजाको ठाउँ लाग्यो मलाई पनि नारा चाहिँ।
नारा कहाँ जानुभयो घुम्नलाई?
नारा टेम्पल छ नि हजुरको, के अरे सिका भएको ठाउँ।
ए हजुर हजुर। ए नाराको वेन।
नाराको।
हजुर। हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँहरू दुईजनालाई।
हस्।
ありがとうございます。धन्यवाद।
धन्यवाद।
छ।